आन्टी तपाईँ चुपै लाएर बस्नु भनेर भनिरहेको छ। म किन चुप लाएर बस्ने? मेरो छोरा गुमाएको छ, मेरो नाति गुमाएको छ, बच्चाले बाउ गुमाएको छ।
पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो। भित्रभित्र लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने? आज म तपाईँहरू सबैजनालाई के भन्न गएको छु भने अस्ति जुन जेनजीको हाम्रो आन्दोलन थियो 2 दिनको, पहिलो दिनमा जब म गएको थिएँ, पहिलो दिनमा चाहिँ एकजना पहिलो जेनजीको एकजना विमल भट्ट भन्ने जो तपाईँहरूले देख्नुभएको होला बाइकमा रेस्क्यु गरेको, त्यो म नै हो, मैले रेस्क्यु गरेको थिएँ बाइकमा र उहाँलाई चाहिँ छातीमा गोली लागेको थियो।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा त मैले भिडियो बनाउन हजुरहरूलाई भनिदिनु सब अब चाहिँ भनौँ अहिले प्रधानमन्त्री त हाम्रो सुशीला कार्की भएको छ, उहाँलाई अब धेरै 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 धन्यवाद। पहिला अब जेसुकै भए पनि होइन, अब सबै कुरा बिर्सेर अब नयाँ नेपाल बनाउनुतिर लाग्नुपर्छ। र मैले के भन्नु खोजेको भनेदेखि उहाँको काम अब मैले सिकाउनु त नपर्छ होइन, अब उहाँले त आफ्नो काम त गरिहाल्यो, तर मैले भने सबभन्दा पहिलो काम चाहिँ उहाँले के गर्नु पर्यो भनेदेखि कांग्रेस एमाले माओवादीलाई समातेर घोग्रो ठ्याक बनाएर तिनीहरूले कति अरबौं खरबौं भ्रष्टाचार गरेको छ त्यो पैसा स्विजरल्यान्डबाट ल्याएर अहिले हाम्रो नेपालमा भइरहेको सिंहदरबार जलाएको छ, सिडो कार्यालय जलाएको छ, पुलिसहरूको भनौँ हेडक्वार्टर फेरि पुलिसहरूको ब्यारेक जलाएको छ, त्यो चाहिँ त्यो पैसाले बनाउनु मजाले सक्छ। उनीहरूसँग यति पैसा छ कि होइन, यति पैसा छ कि अब पैसा कुनै नआउनु, तर तिनीहरूलाई समातेर ल्याउनु पर्यो। तिनीहरू कहाँ छ भनेदेखि अब उहाँलाई थाहा नै होला सुशीला कार्कीलाई आर्मीको भनौँ न अहिले सुरक्षामा छ भने चाहिँ मैले चाहिँ अब सूचना अनुसार चाहिँ फेला पारेको थियो, थाहा पाएको थियो भनौँ न, थाहा पाएको थियो। अब चाहिँ के गर्नुपर्छ सुशीला कार्कीले सबभन्दा पहिला चाहिँ यो काम गर्नुपर्छ, तिनवटा काम, कांग्रेस एमाले माओवादीलाई समातेर ल्याएर स्विजरल्यान्ड ब्याङ्कमा पैसा सबै ल्याएर चाहिँ यहाँनिर त्यो पैसाले सदुपयोग गर्नु पर्यो र यिनीहरूलाई चाहिँ जीवन चाहिँ भनौँ न 20-20 30-30 वर्ष त जीवनभरि चाहिँ जेलमा त कालो कोठरीमा कोच दिनुपर्छ क्या यिनीहरूलाई। यिनीहरू फेरि आयो भने त अब 6 महिनापछि फेरि चुनाव हुन्छ ल हेर्नुहोस् होइन, 6 महिनापछि फेरि चुनाव हुन्छ, चुनाव भएपछि फेरि कांग्रेस एमाले माओवादी त्यही आइहाल्यो। अनि हाम्रो जेनजी भाइहरूको यत्रो ठुलो आन्दोलन गरेको त बलिदान दिएको त्यो खेर जाँदैन। यति चाहिँ गर्नुपर्छ है, यति चाहिँ मलाई गर्नुपर्छ जस्तो लाग्छ। साथीहरू तपाईँ पनि कमेन्ट गर्नु होला है। मैले के भन्नु तिनवटा यो काङ्ग्रेस एमाले
देखेको छैन, तर त्यो भाइलाई छातीमा गोली लागेको थियो र छातीमा गोली लागेपछि त्यो भाइ त्यहाँनिर डेथ भयो यहाँ टिचिङमा ल्याइसकेपछि। र उसको परिवार आज आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अहिले मिडियामा पनि ल्याउँछु। उसको बहिनी जो हुनुहुन्छ, बहिनी 4चोटि यहाँ धाइसक्नुभयो, आफ्नो दाईको लास हेर्न पाउने हो कि होइन? तपाईँहरू फ्यामिली भन्नुहोस् न। र जेनजीको अहिले जुन सदन गुरुङ हुनुहुन्छ, सदन गुरुङ कि के भन्नु, म उहाँलाई पर्सनली सुदन गुरुङ, सरी, म उहाँलाई पर्सनली चिन्दिनँ। जुन दिन रेस्क्यु भएको थियो त्यो दिनदेखि 2 दिन म बिरामी भएको थिएँ। मैले उहाँलाई रेस्क्यु गर्दाखेरि मलाई असुल ग्यास झरेको थियो, प्रहरी उताद्वारा मलाई असुल ग्यास झरिसकेपछि म बाहिर निस्किन पाएको थिइनँ, तपाईँहरूको लागि मैले आवाज उठाउन पाएको थिइनँ। र यहाँ जतिजना भिक्टिम्स हुनुहुन्छ हस्पिटलमा उपचार नभएर हामीले टिचिङमा लिएर आएको थियौँ। र जेनजीको पुस्तामा अहिले कस्तो तपाईँहरूले दाग लगाइदिनु भएको छ भने जेनजी भने 18 वर्षभन्दा मुनिको, म पनि पर्छु त्यसमा, म 22 वर्षको हो, म 25, सरी म 25 वर्षको मान्छे हो र 22 सबैजना जेनजी कस्तो बनाइराख्नु भएको छ भने तपाईँहरूले जेनजी भन्ने बित्तिकै जेनजीले गरेको सबै हत्या त्यो होइन, इन्डियाबाट कतिजना भित्र छिरेको छन् मान्छेहरू र त्यो जेनजीमा हो जेनजी उहाँको छोराहरू कतिजनालाई बेपत्ता पारिएको छ, बेपत्ता पारिएको छ। र अहिले अर्को कुरा मैले के भन्न चाहन्छु, नरुनुहोस् प्लिज, म छु तपाईँहरूको साथमा। म के भन्न चाहन्छु भने तपाईँहरूले जेनजीको म लिडर भनेर बस्नुभएको छ, उहाँ खोइ को आउनुभयो त एकजना यहाँ हस्पिटलमा हेर्न, हस्पिटलमा हेर्न को आउनुभयो होला भन्नुहोस्। हिजो सिभिल हस्पिटल गएँ म, त्यहाँ सिभिल हस्पिटलमा मैले तपाईँहरू जस्तो जतिजनाको पेसेन्ट हुनुहुन्थ्यो मैले उहाँहरू एक एकजनालाई मैले गएर सोधेको थिएँ। उहाँहरूले के भन्नुभयो थाहा छ? खोइ त हामीलाई हेर्न आउनुभयो, कसलाई बनाउने प्रधानमन्त्री, कसलाई के बनाउने, हामीलाई सोध्नुभयो एकचोटि। उनीहरू त ज्यान दिएको मान्छे हो नि, यो हड्डीबाट गोली लगाएर यता निस्केको छ, कसैको पाखुरा जलेको छ, कसैको के जलेको छ, खोइ उहाँहरूलाई सोध्नुहुन्छ उहाँहरू के चाहनुहुन्छ भनेर?
कोही आउनु भएको छैन, कोही आउनु भएको छैन।
खोइ उहाँहरूको आवाज खोइ त, उहाँहरूलाई सोध्नुहोस् न के चाहनुहुन्छ भनेर, उहाँहरूलाई सोध्नुहोस्।
बल्ल हिजोबाट आइरहेछ यो मिडियामा बल्ल हिजोबाट आउनुभएको, कोही आउनु भएको छैन।
यहाँ परिवार यहाँ फोटो हेर्नुहोस्, यहाँ फोटो बोकेर हिँड्नु भएको छ र जेनजीको म लिडर भनेर बस्नुभएको छ नि, म लिडर।
हामी यहाँ 5 दिन 6 दिन भइसक्यो आएको।
अब हाम्रो अहिले प्रधान न्यायाधीश हुनुभएको छ सुशीला कार्की, म हाम्रो प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ उहाँ।
आज 6 दिन भइसक्यो, आज छैटौँ दिन, छैटौँ दिनसम्म कोही पनि आउनु भएको छैन।
हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई म के भन्न अपिल गर्छु भने तपाईँ अब न्यायको क्षेत्रको मान्छे हो, उहाँलाई न्याय, म पनि आफू कानुनको विद्यार्थी हो, म पनि वकिल हो, म पनि कानुनको विद्यार्थी हो। र म के भन्न चाहन्छु भने तपाईँले आएर यहाँ
कांग्रेस एमाले माओवादीलाई त ल्याएर त यिनीहरूको पैसा त अहिले यो भनौँ न हाम्रो राष्ट्रमा अहिले जे भइरहेको छ नि यो यसलाई बनाएर जतातता जलेको छ, अब नयाँ यसलाई मर्मत गरेर चाहिँ भनौँ न यिनीहरूलाई त थुनेर राखिदिनुपर्छ। यिनीहरू भनेको अरबौँ खरबौँ भ्रष्टाचार गरेको छ यो मन्त्रीहरू, यिनीहरूलाई थुन्नुपर्छ। यिनीहरूलाई यसरी खुल्ला छोड्यो, अहिले खुल्ला छोड्यो भने फेरि 6 महिनापछि यिनीहरू आउँछ, फेरि त्यही पुरानै दल, फेरि कांग्रेस, फेरि माओवादी, फेरि यसरी नै आउँछ।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु नि, यिनीहरूलाई अब हामीले फालिसकेको पछि चराइबाट उखालेर सधैँको लागि कांग्रेस एमाले माओवादी पत्ता साफ गर सधैँको लागि। अब जेनजीले त्यत्रो बलिदान दिएको छ भनौँ न, 19-20 जना मान्छेभन्दा बढी मरेको छ, तर समाचार 19-20 जना भनेको छ, तर मान्छे चाहिँ भनौँ 30-35 जनाकै मरेको छ क्या साथीहरू। त्यो जेनजी भाइको बलिदानलाई बिर्सिनु भएन। म त्यस कारणले के भन्न चाहन्छु भनेदेखि हाम्रो देशलाई परिवर्तन चाहेको छ हो। अब हिजो मैले पनि भन्नु अर्को साम्पाङलाई त बनायो हुन्थ्यो भने ल ठिक छ, जो पनि सुशीला कार्की भने देशको एउटा भनौँ न देशलाई चाहिँ अब पिता चाहेको थियो, आमा पनि के होइन धरती आमा, आमाले चाहिँ एउटा देशलाई सम्हाले, त्यो पनि एउटा राम्रो कुरा हो होइन। अनि सुदन गुरुङको बारे विषयमा मैले केही नराम्रो बोलेको थिएँ होइन साथीहरू, तर अब त्यही त मिडियाहरू फेक हुन्छ। मैले पनि अब भिडियो यसरी बनाउनु पर्छ, यो मिडियाहरू पनि फेक छ क्या, तिमीहरू जे पाए त्यही नबोल क्या, राम्रो मान्छे रहेछ त किन फेक बोल्छ, यस्तो हो रे सुदन कार्की उस्तो हो रे सुदन। तर मैले बुझ्दा आएपछि राम्रो हो चाहिँ लाग्यो क्या, मैले पनि गाली गरेँ हो, पछि मैले बुझ्दै गएपछि राम्रो लाग्यो क्या, सुदन कार्की पनि राम्रो मान्छे रहेछ भनेर थाहा पाएँ मैले। र मैले चाहिँ के भन्नु खोजेको भनेदेखि चाहिँ सुशीला कार्कीको सबभन्दा पहिलो काम चाहिँ एकदमै चाँडोभन्दा चाँडै गर्ने काम चाहिँ कांग्रेस एमाले माओवादीलाई घोक्रो ठ्याक पारेर ल्याएर जीवनमा जेलमा जीवनभरि चाहिँ कारागास राख्नु पर्यो र यिनीहरूको पैसा स्विजरल्यान्डमा कता कता त्यो पैसा ल्याएर चाहिँ नेपाल बनाउनु पर्यो। ल हो कि साथीहरू, तपाईँ आफै कमेन्ट म्यासेज गर्नु होला, मैले त्यस्तो नराम्रो बोलेको छ त, किनभने हामीलाई अहिले चाहिँ कम पैसा खान्छ यिनीहरूले, अब करोडौँ खर्ब होला, खर्ब खर्ब कति कति वर्ष प्रधानमन्त्री भएको, एक ताल मात्रै 3 ताल 4 ताल 5 ताल प्रधानमन्त्री भएको सबैजना चोरहरू साला भतुवाहरू कसरी भाग्यो खरा साला भतुवाहरू। यिनीहरूलाई त अहिले पनि हामीले फ्री छोड्यो भने, जस्तै अहिले फ्री छोडेको छ, फेरि सत्तामा आउँछ यिनीहरू, यिनीहरूकै राज हुन्छ, फेरि फेरि त्यही पुरानो घिसीपिटी हुन्छ, फेरि ओलीले फेरि त्यही टुकानु कहानी हो, अरू केही गर्ने होइन। यिनीहरूको हातमा सरकार नजानुको लागि यिनीहरूलाई समात्नु पर्यो। मेन कुरा मैले भनेको छु, समातेर यिनीहरूलाई जेलमा कोच्नु पर्यो के 20 वर्ष 30 वर्ष, यिनीहरूको आयु कति नै छ र बढी बाँच्यो 10 वर्ष बाँच्ला, त्यसपछि त यिनीहरू त जाने भने माथि यिनीहरूलाई जीवनभरि चाहिँ कालकोठी चाहिँ मैले राख्ने इष्ट पनि त। अनि यिनीहरूलाई चाहिँ भने नि कालो कोठीमा राख्नुपर्छ कि यिनीहरूलाई
यहाँ भिक्टिम्सको फ्यामिली उहाँ हेर्नुहोस्, यहाँ बाहिर बस्नुभएको छ, टिचिङ हस्पिटलको बाहिर पोस्टमार्टमको रिपोर्ट के भयो भनेर आफ्नो परिवार।
आज त 6 दिन भइसक्यो।
र अर्को कानुनमा के छ भने पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो।
हामीलाई त के यता सुन्नुहोस् म्याम,
भित्रभित्रै लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् न।
त्यो मात्रै होइन कि हाम्रो छोराहरूले बलिदान गरे, अनिखेर उनीहरूलाई चाहिँ भोलि लावारिस यिनीहरू के पनि उ गर्न आएको भनेर गुन्डागर्दी गर्न आएको भनेर मारेर चाहिँ त्यतिकै मऱ्यो भनेर के गर्ने हामीले?
यहाँ हेर्नुहोस्, हिजो त्यस्तै आवाज उठाइरहेको थियो अब यसमा लिडरसिप के हाम्रो जेनजी हामी किन पछाडि पऱ्यौँ थाहा छ?
दाग लाग्यो भने के गर्ने भन्नु न। म एउटा बोल्छु म्याम,
हाम्रो लिडरसिप नै छैन क्या यहाँनिर, लिडरसिप भएन।
एउटा अहिले एउटा मेरो कुरा है त, एउटा आमा अहिले प्रधानमन्त्री हुनुभएको छैन, अब 51 जना आमाको आँसु पुग्नुहुन्छ भन्ने आश गरेका छौँ, के हुन्छ हेरौँ, बुझ्नु भएन?
जेनजी भनेको यिनीहरू हुन् के, जेनजी भनेको कोही पनि होइन, जेनजी भनेको यिनीहरू जति पनि मृतक दाजुभाइ दिदीहरू हुनुहुन्छ नि उहाँहरू हो जेनजी भनेको, असली जेनजी लिडरहरू।
यो
मैले थोरै केही भन्न चाहेँ ल, मैले केही भन्न चाहेँ ल, अलिक पछाडि ब्याक गइदिनुहोस् न प्लिज।
अलिकति सुन्नु न साथी, यो म आफै
तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
यस्तो बेलामा राम्रो सुन्नु न,
यो बहिनी के बोल्दै हुनुहुन्छ? तपाईँ के भनेर बोल्दै हुनुहुन्छ?
सबै मिलेर जानुपर्छ।
म कहीँको सदस्य होइन ल, उहाँ तपाईँले देख्नुहुन्छ, सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउनुहोस्, एक मिनट, एक मिनट, प्लिज बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन।
तपाईँकै लागि भइरहेछ।
तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र?
यिनीहरूलाई फर्किँदिनु भएन। अब न मलाई त कस्तो लागिरहेको छ भने फेरि यिनीहरू फर्किन्छ क्या। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीले चाहिँ यिनीहरूलाई चाहिँ करप्सनको मुद्दा लाएर, भ्रष्टाचारको मुद्दा लाएर यिनीहरूलाई थुन्नुपर्छ। किनभने यिनीहरू भ्रष्टाचारी पनि हो त, घरबाट देख्नुभयो होला नि, करोडौँ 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 पैसा चाहिँ जनताले जलाएको, एउटा सिँगै कोठाइ पैसा पैसा हो कांग्रेस एमालेको। अनि यस्तो नेताहरू पैसा छैन भने भूकम्प जाँदाखेरि, बाढी पहिरो जाँदाखेरि त्यत्रो पैसा राखेको छ त, त्यो पैसाले नेपालको अहिले सहयोग गरेर के हुन्थ्यो? भूकम्प पीडितहरूलाई सहयोग गर्यो कुनै मन्त्रीले, कुनैले गर्यो? साला भतुवाहरू पैसा कुहाएर राख्ने, गरिब जनताले जलाइदियो यिनीहरूको पैसा। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अहिले खुल्ला छोडेको छ। यिनीहरू त अहिले चाहिँ भनौँ सेनाको चाहिँ हिरासतमा बसेको छ। यिनीहरूलाई चाहिँ सुशीला कार्कीले समातेर ल्याएर थुनेर यिनीहरूलाई चाहिँ जेलमा कोचेर चाहिँ यिनीहरूको पैसाले नेपाल बनाऊ भन्ने खालको मान्छे हो है। म त तपाईँलाई कस्तो लाग्छ? यिनीहरूलाई फेरि पनि छोड्यो भने यिनीहरू फेरि सत्तामा आउँछ। 6 महिनापछि चुनाव लड्नु पाइहाल्छ। हेर्नु, जो पनि आउनुपर्छ, तपाईँ म के, अब यिनीहरू आउँथेन, यिनीहरूले त्यत्तिकै छोड्छ। करोडौँ करोडौँ पैसा यिनीहरूको जला छ। त्यत्रो वर्षको यिनीहरूको राज, 35-35 वर्ष यिनीहरूले सरकार चलाएको राज यिनीहरूको त्यत्तिकै भनौँ न छोड्छ, यिनीहरूले खेर फाल्छ त्यत्तिकै, यिनीहरू फर्केर आउँछ, फेरि लिन्छ एक्सन, फेरि यिनीहरूले त्यस्तो गर्छ।
त्यसको लागि चाहिँ म सुशीला कार्की मन्त्रीजीलाई के भन्न चाहन्छु भने खबरदार, उहाँलाई सबभन्दा पहिलाचोटि चाहिँ थुन्नु पर्यो। तपाईँको काम भनेको नै यो भ्रष्टाचार मन्त्रीहरूलाई पहिला थुन्नु पर्यो र यिनीहरूको पैसाले देश बनाउनु पर्यो। ल यति हो साथीहरू, तपाईँलाई यसमा कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी होइन। अब केही गल्ती भयो भने चाहिँ बोल्दा बोल्दा माफ गरिदिनु होला होइन। कहिलेकाहीँ यो हल्टिनु भएको जिब्रो कहिलेकाहीँ लडबडिन्छ, कहिलेकाहीँ एडिट गर्नु पनि थोरै थोरै बिर्सिन्छ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि देश अब बनाउनु पर्छ, देश अब बन्छ नै पक्कै, किनभनेदेखि चाहिँ देश चाहिँ हाम्रो सुशीला म्यामको हातमा गइसकेको छ, उहाँ पाएको पनि हो, उहाँले बुझ्या पनि छ। त्यस कारणले चाहिँ म भन्छु कि सबभन्दा पहिला उहाँले काम गर्नुपर्छ। कांग्रेस एमाले माओवादीलाई समातेन भने चाहिँ उहाँ पनि फेरि के हुन्छ बुझ्नुपर्छ, तपाईँले बुझ्नु। कांग्रेस एमाले माओवादीलाई समातेर ल्याएन भने उहाँ पनि के हो भने आफै बुझ्नु। म यति कुरा भन्छु, अरू कुरा बोल्दिनँ। आजको लागि यति नै हो। भोलि यस्तै भिडियो हेर्नुको लागि चाहिँ तपाईँलाई मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाएको छैन भने बेल आइकन बजाउनु होला, यस्तै भिडियो अपडेटको लागि।